पुस्तिका नै संसदमा च्यातेर फाल्नुभयो नि त।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु।
च्यातेरै फाल्न पर्ने र यो बजेट अस्ति आएको जनताको लागि होइन, त्यो बजेटको औचित्य पनि छैन। आजभोलि विनियोजित बजेटमाथिको छलफल भनेको यो सबैभन्दा लाजमर्दो कुरो हो। यो
तपाईँले भन्नुभयो तीनवटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले।
हो
तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु तीनटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हो, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हो ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्नु? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्, उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो, आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ, तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। र नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, तीनटा फाइल कसको हो, कुन कुन नेताको हिम्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने, मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नुहुन्छ, तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो र छानबिन गर्नुहोस्, तपाईँ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यो तपाईँले। त्यसैले क्यान्टोनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ।
दिए त, कसलाई दिए त?
एकदम यथार्थ हो। बोलेको बोलै गरेर सबैभन्दा बोलेर बिग्रिने कोही मान्छे छ भनेदेखि उही आइतबारे नै हो, रवि लामिछाने। सबैको नाम राखे पछाडि अनि त चाहिँ रविको पक्षधर भन्छन् जहिले पनि, होइन? किन रविको पक्षधर? गिरिबन्धु ओली, टेरामस बस्नेत, मटन थापा, ओम्नी ढकाल, हेप्नी बासकोटा, ललिता नेपाल, बाँसबारी चौधरी, छालाजुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, ज्यानमारा ज्वाला, यिनीहरूका आफ्ना आफ्ना कृत्य त सँगै जोडेर राख्नु पर्यो नि त। गिरिबन्धुको पैसा 25 बिघा जग्गा खड्ग प्रसाद गिरीको नाममा, अनि 25 बिघा जग्गा प्रतिपक्ष भएको हुनाले शरणार्थी राणाको नाममा 41 करोड रुपियाँ पैसा चाहिँ नेपाली काङ्ग्रेसका 63 जना सांसदहरूमध्ये टिकटमा यिनलाई पैसा दिनु नपर्ने, टिकटमा न्यु नखोज्ने खालेले पैसा दिन पर्ने भएर यो पैसा बाँडे पछाडि सदनबाट ऐन चेन्ज भएको। यही फाइल खोल्दाखेरि 275 मध्ये 267 जना चाप्राक्कै पर्ने हो। यो आइतबारलाई थाहा थियो, तर आइतबारले त्यो खोल्न सक्दैन। कौन सा आइतबार खोल्नलाई? भाउजू भागेर हिन्दुस्तान गएर बस्दाखेरि शेरबहादुरले गरे के कि त्यसलाई निकाल, होइन भनेदेखि म ओलीसँग मिल्छु भने पछाडि त्यसो नगरिदिनु शेरबहादुरजी, त्यसो नगरिदिनु, भाउजूलाई तपाईँ कहाँ आउने वातावरण म मिलाइदिन्छु र भाउजू ल्याइदिए होइन, छोइस कि भाउजूलाई त गइस।
भनेर रविलाई थर्काएर अनि भाउजू फिर्ता ल्याइदिए। आइजिबीले काम नगर्ने, आइजिबीले काम गर्ने, आइजिबी फेरेर भने नि काम गर्छु भन्दाखेरि आइजिबी फेर्न नदिने। शेरचन्द ओलीले रासोपालाई सत्तामा लिएर गएर स्वाहा बनाउने, स्वाहा बनाउने, प्री प्लानेड डिजाइन, मास्टर प्लान सहित।
स्वाहा बनाउने डिजाइनै त यो डिजाइनमा फसे रवि।
यो त के भएर न हो, चारो झर्दिया हो, डोकल जग्दिया हो। जहाँ लोभी भेटिन्छ लोभीका देशमा कहिले पनि पापी मर्दैन। रवि लामिछाने जस्तो पदको लोभी व्यक्तिलाई भेटे अनि शेरचन्द ओली जस्ता पापीले यसलाई प्रयोग गरेर रासोपालाई स्वाहा पारे।
बोधराज न्यौपानेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराजजी?
एकदम कुशल मङ्गल,
अब तपाईँले यो बजेट चाहिँ केवल जनतालाई झुक्क्याउन र जनता लुट्न ल्याएको मात्रै बजेट हो भन्नुहुन्थ्यो। आज माननीय राजेन्द्र लिङ्गदेनज्यूले त बजेट पुस्तिका नै तपाईँको संसदमा च्यातेर फाल्नुभयो नि त, फाले भनेर उहाँले सिम्बोलिकली देखाउनु भयो होइन, तर उहाँले
एकदम एकदम। होइन, त्यो च्यातेरै फाल्न पर्ने र यो बजेट अस्ति आएको जनताको लागि होइन र त्यो बजेटको औचित्य पनि छैन। र सबैभन्दा लज्जास्पद र हास्यास्पद कुरो आजभोलि बजेटमाथिको, विनियोजित बजेटमाथिको छलफल भनेको यो सबैभन्दा लाजमर्दो कुरो हो। यो
त्यही त बजेटमाथिको छलफल भन्छन् होइन, अब छलफल गरेको कुरा कार्यान्वयन हुन्छ त, बजेट त आइसक्यो
कहीँ कहीँ हुँदैन। त्यो कार्यान्वयन हुने हो र भने तपाईँ नेपाली काङ्ग्रेस किन चुप लाएर बसिया छ अहिले थाहा छ?
किन?
बोले नि नबोले नि विपक्षीलाई त्यो बजेट दिने नै होइन, सत्तापक्षले खाने हो। त्यो सरकार परिवर्तन भएर आफू सत्ता पुग्यो भनेदेखि पुसा रकम अन्तर गर्दाखेरि आफ्नो ठाउँमा ल्याइहालिन्छ। आखिर यसै गरी उसले पनि लिएर आएको, अर्काले लेखिदिए 2 लाख रुपियाँ दिएर रातभरि बसेर रामकृष्ण सुब्बाले लेखिदिएको बजेट पढ्या हो प्रकाश शरण महतले होइन, गत वर्ष होइन। त्यो बजेट बनाएकै होइन, बजेट बनाउनका नाममा गोष्ठी गरेर तालिम भत्ता गरेर 17 करोड रुपियाँ पैसा हामचाजी गरे हो, खाए। तर लाख न 3 लाख रुपियाँ कि 4 लाख रुपियाँ पैसा दिएर रामकृष्ण सुब्बालाई बोलाएर अनि उसलाई गत वर्षकोमा संशोधन गरेर के के मिलाउनुपर्छ मिलाएर लेखिदिए अनि खर्च हुने ठाउँमा चाहिँ मैले भने ठाउँको पैसा हालिदिएँ भनेर राखिदिए हो। आयतर्फ अनुमानित त्यही डाङ्नु पहिलाकै बोले पुगिहाल्यो होइन। कति आयो थियो भने 14 खरब जति चाहिँ हामी राजस्व सङ्कलन गर्छौँ भनिदियो होइन। 8-9 खरब जम्मा हुने अनुमानित रूपमा 14 खरब भनेर भनिदियो। अनि त्यस पछाडि गएर खर्च कति गर्ने भने चाहिँ वित्तीय व्यवस्थापनको गर्नु परिहाल्यो, कर्मचारीलाई तलब 10,000 खरब रुपियाँ पैसा सिद्ध्याउनु परिहाल्यो, 14 खरब सिद्धिहाल्यो, बाँकी रह्यो 3 खरब रुपियाँ, 3 3.5 खरब रुपियाँ पैसा, 14-15 खरबै सिद्धिएको छ त्यतिखेर। अनि त्यो 3 खरब रुपियाँ पैसाको विनियोजित बजेट भनेर अनि आफ्नो ठाउँमा बजेट हाल्यो त्यही पैसा होइन, त्यो स्थानीय निकायलाई दिने सिधै गइहाल्यो अनि बाँकी रहेको पैसा आफूले खाएको। भने पछाडि यो राज्यमा 20 खरबको राजस्वको ठेक्का म लिन्छु होइन, म यो बजेट अहिले पनि म 20 खरबमा ठेक्का लिन तयार। 20 खरब, 18 खरब 61 अरबको छ, 20 खरब रुपियाँमा ग्यारेन्टीका साथ उठाउने जिम्मेवारीका साथ म राजस्व करको दर पनि बढाउँदिनँ, दायरा नि बढाउँदिनँ है, जनतालाई मार पर्दैन मैले भने।
होइन भने तपाईँले जिम्मा एकछिन सर, के तपाईँले जिम्मा लिएर हुन्छ र भने सुने हेर्नु होइन, सुन्नु न, एक त तपाईँलाई दिँदैनन् एउटा कुरा त्यो भयो, अर्को कुरा ल कथम कदाचित तपाईँले पाउनुभयो अरे जिम्मा, तर के गर्ने, ऊ भन्सार छलेर झ्याम झ्याममा आउँदो रहेछ सामान।
दिँदैनन्।
अनि
त्यो त त्यो त्यति रोकिदिने उपाय एउटा खोजिदिनु त हो नि।
अहिले अहिले अहिले
मैले सबैभन्दा सजिलो तिनलाई समाउँछु भने होइन,
अहिले सुती कपडामा पनि भ्याट लगाउनु थालेछ होइन, सुती कपडाको आयातै ठप्प छ अरे, सबै तपाईँको चोरी निकासी पैठा,
छ सबै छ, जम्मै चोरी निकासी हो। बजारमा जति किन्न गयो नि पाइन्छ। बस आजभोलि सरकारले प्रतिबन्ध लगाएको हुनाले भाउ बढी भयो भनेर जनता ठगिया छ, त्यही भएर लुट्नका निम्ति ल्याइएको बजेट हो यो भने छ नि त।
जे गरे पनि जनतालाई ठग्ने है।
अनि तपाईँको त्यो प्याज 20 रुपियाँ 15 रुपियाँ किलोको आइसी 15 रुपियाँ 10 रुपियाँ किलोको प्याज 18 रुपियाँमा आएको अनि नेपालको यहाँसम्म ढुवानी र प्याजमा पसलेले छानेर लिएर गएर बेच्ने शुद्ध नाफा राखेर 25-30 रुपियाँ किलोमा हामीलाई दिएको थियो होइन। 30 रुपियाँ किलोको प्याजमा भ्याट लाउँदा, भ्याट भनेको 13% भ्याट जोड्दा 13 त्यहाँ 39, 4 रुपियाँ किलोमा बढ्दाखेरि 30 इन्टु 4 गुणन गरेर 120 बेचेर तपाईँ हामीले मूल्य किनेर खाएको होइन।
120 150सम्म बेचे नि, त्यो पनि कहिलेकाहीँ सर्टेज भयो
अनि 30 जम्मा भ्याटमा बढ्या 4देखि 5 रुपियाँ पैसा, तर उनीहरूले 4देखि 5ले गुणन गरेर बजारमा पब्लिकलाई बेचे होइन।
होइन। नेपालले त ठिक छ, जहाँ अब प्याज पनि जहाँ रोपे पनि फल्छ, फेरि प्याज बारीमा नि फल्छ, खेतमा नि फल्छ, कौसीमा नि फल्छ,
जहाँ पनि फल्छ नि, तपाईँको फल्छ, कौसीमा नि फल्छ, केही लागेन भने त्यही प्याज किनेर लिएर गएको टोकरीमै बल्छ भने
नेपाललाई त ठिक टोकरीमा राखिरहेको नि पाल्छ। अब माननीय ज्ञानबहादुर साईको हेर्दै थिएँ सर होइन, उहाँले त गम्भीर आरोप लगाउनु भयो नि त झापामा अनि यो कता कता भौतिक पूर्वाधार मन्त्रीज्यूको चाहिँ जिल्लामा होइन, होइन आफ्नो
मासवाटलाई आफ्नो जिल्ला धनुषाको एमालेको मन्त्री रहेछ ऊ, नेपालको भौतिक पूर्वाधार मन्त्री होइन।
त्यही त आफ्नो आफ्नो जिल्लामा चाहिँ प्रधानमन्त्रीको जिल्ला गोर्खामा यति बजेट, अरबौँ बजेट होइन, झापामा अरबौँ बजेट, अनि हाम्रो मन्त्रीज्यूको जिल्लामा अरबौँ बजेट होइन, अनि कर्णाली
हो, अरबौँ हो। ओलीले उहाँ जनताले विरोध नगर्नु भनेर उफ्रिया रहेछ, यो बजेट सत्य छैन भनेर।
ए
आफ्नो पार्टीको उप प्रधानमन्त्रीले राखेका पैसा चाहिँ ख्वात्तै झापा, ख्वात्तै एकोरो काठमाडौँ बसेर चुनाव जित्ने गरी।
भनेपछि ज्ञानबहादुर साईजीले भन्ने कुरा ठिक हो,
एकदम एकदम। त्यही भएर तपाईँलाई मैले बजेट लिएर आएको थिएँ नि, जनताले सुनेन हेरेन। मैले के भनेको थिएँ भने विनियोजित विकास खर्चतर्फ, पुँजीगत खर्चतर्फ मेरो पहिलो ओड के थियो बाँकी तपाईँलाई थाहा छ? मैले तपाईँसँग भनेको थिएँ स्थानीय निकायबाट आवश्यकताको महसुस भई टिपिआर बनेर आएका आयोजनामा खर्च हुने गरी, प्राथमिकताका आधारमा खर्च हुने गरी रु 15 करोड रुपियाँ पैसामा नघटाई, रु 50 करोड रुपियाँ पैसामा नबढाई हैन, प्रत्येक स्थानीय निकायका लागि पुँजीगत खर्चका लागि 1 खरब 90 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। पत्रकार महोदय, राष्ट्रिय आयोजनाका लागि र बहुप्रदेश, बहु स्थानीय निकाय र बहु जिल्लाको आयोजनाहरू सम्पन्न गर्नलाई, राष्ट्रिय स्तरका आयोजना सम्पन्न गर्नका लागि रु 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सिद्धियो पुँजीगत खर्च। यो गरे भए समानुपातिक रूपमा जम्मै क्षेत्र गाउँपालिकामा पुग्थ्यो होइन। यिनीहरूले अलिअलि गाउँलेलाई छरेर बाँकी पैसा केन्द्रमा राखेर अनि आगामी चुनाव जित्नका निम्ति बजेट हाल्ने। यस्तो बजेट नच्याते कस्तो च्यात्ने?
च्यात्नै पर्ने बजेट हो त्यसो भए।
यो च्यात्नै पर्ने औचित्य यिनीहरूले छलफल गरेर बसेको हो। यो त्यो काम लाग्ने होइन, यो जनता ठग्नका निम्ति ल्याइएको बजेट हो। यो जनता ठग्नका निम्ति लिएर आइएको बजेट हो र यिनीहरूलाई देशवासी सबैले पैसा दिएर यिनीहरूको निर्वाचनका निम्ति, निर्वाचन क्षेत्रका जित्नका निम्ति, देश र जनताको हितको लागि होइन, केवल निर्वाचनमा आफ्नो आफ्नो पालिका वडामा मतको बाहुल्यता भएको ठाउँमा मत नघटोस् भनेर त्यहाँका कार्यकर्ताहरूलाई मैले बजेट हालिदिएको छु है भन्दै टेलिफोन गरेर अहिले फेसबुकमा हेर्नु न, यति बजेट पारिदिनु भएको हुनाले सम्मान्य मान्यज्यूलाई धन्यवाद ज्ञापन गर्दछु भनेर गाउँ गाउँबाट फेसबुकमा हालिराखेका छन् नि बजेट स्वाटहरूले, हन्डी खानेहरूलाई। तिनलाई भन्छु म गु खाने मान्छे भनेका तिनै हुन्। आफ्नो अधिकारको कुरो, आफूले तिरेको कर आफ्नै निम्ति, जसको विकास निर्माण र दायित्व राज्यको हो, त्यो पैसा हामीले पाउनै पर्छ। त्यसकै निम्ति हो हामीले त्यो 5 लाखको गाडीलाई 22 लाखमा किन्या, 80 रुपियाँ पेट्रोललाई 170 रुपियाँ तिर्या, अनि हामीले त्यही पैसाले हो हामीले तलब खाँदाखेरि आयकर तिर्या, त्यही पैसा हो मैले लुगा लाउँदाखेरि 38% कर तिर्या। 38% हो नि सर एउटा लुगाको, लुगामा 38% हो नि त, 20% भन्सार प्लस 13% भ्याट
लुगामा 38% कहाँ 100 रुपियाँ मात्रै के प्रति पिसको हिसाब लाग्ने होइन र, कति 100 रुपियाँको केमा भन्ने?
होइन, 20% भन्सार अनि प्लस 13% भ्याट, 20 भने 120 को 13% 35 हुन्छ।
अनि त्यो 38% मात्रै हुँदैन नि सर।
त्यसो गर्दा 120 को 13% जोडिन्छ, 12 त्यहाँ 36 होइन, 12
अनि कसरी भयो? कसरी तपाईँको 38?
120 को 13% भयो नि त, 13% भनेपछि 120 र 133 भयो, अनि 20 रुपियाँको 13 दुना 26, 2 रुपियाँ 60 पैसा भएर 35 रुपियाँ 60 पैसा, 35.6% हुन आउँछ। हेर्नुहोस् है, यहाँ चाहिँ 1%देखि गएर 295%सम्म कर लाग्छ सामग्री हेरेर होइन। त्यो चाहिँ न्यून 4 अरब जतिमा चाहिँ 10%भन्दा कम कर लाग्छ। अनि बाँकीको आयातमा भयो त्यो सबैमा तपाईँको थपिँदै गएर एभरेजमा 55% जति कर चाहिँ हामीले उतै तिर्नुपर्छ, भन्सार बिन्दुबाटै लाग्छ।
सुन्नु न, डाक्टर युवराज सङ्ग्रौलाको एउटा भिडियो अन्तर्वार्ताको क्लिप हेर्दै थिएँ क्या म। उहाँले के भन्नुभएको छ भने एउटा गाडी ल्याउँदाखेरि अन्तशुल्क पहिला भन्सार कि अन्तशुल्क? पहिला भन्सार भन्नुहोस्।
यसो सुरुमा आइडी भन्सार 40% लिने।
अनि
जस्तो मैले डिआईको कुरा गरेँ नि, त्यो हाम्रो टाटा मोबाइल जनताका छोराहरूले कुखुरा ओसार्न प्रयोग गर्छन् नि, अनि तरकारी ओसार्नलाई प्रयोग हुन्छ नि निसान गाडीहरू, तपाईँलाई थाहा छ नि, मान्छे ओसार्ने त्यो होइन।
पानी तरकारी मान्छे सबै ओसार्छ त्यसले।
म 22 लाखको गाडीको एउटा हिसाब गरौँ है। तपाईँको पहिला 1 लाख रुपियाँ पैसा त्यो सप्लायर्सले खाने नाफा घटाइदिनुहोस्, त्यसले नै नाफा खाए पछाडि 13% ब्याज र इन्कम ट्याक्स गरेर 15 देखि 16% पैसा तिर्छ।
20 लाख।
21 लाखमा आयो। 21 लाखबाट तपाईँले 10% 5% पैसा छुटाउनुहोस्, 1 लाख रुपियाँ पैसा 1,05,000 बुढी गण्डकीमा गयो, 19,05,000 पऱ्यो। 19 लाख नाफा पनि सिद्धियो, ऊ पनि सिद्धियो। 19,05,000को 13% गर्नुहोस्।
एकछिन त्यसरी नगर्नु सर, यसरी गर्नु न। गाडीको परल मूल्यमा मात्रै हामी हिसाब गर्छौँ। जस्तो 20 एकैछिन होइन त्यसरी बुझ्दैनन् क्या जनताले।
मैले परल मूल्यमै आउँछु भने
के गर्नुहोस् भने 20 लाखको गाडी ल त्यो के भन्नुहुन्छ
मैले घटाएर लिएर आएको, म बढाएर लगिदिन्छु।
होइन, बढाएर लैजानुहोस् न। टाटाको त्यो के अरे एकछिन टाटाको त्यो के अरे
ल अब यसरी गर्नुहोस्, टाटाको टाटा मोबाइल डिआई गाडी, टाटा योद्धा भन्छ, त्यो जनताका छोराहरूले तरकारी ओसार्न र कुखुराहरू यताउति पोल्ट्री फार्महरूले प्रयोग गर्छन्।
योद्धा, अहिले योद्धा भन्छ। ल योद्धा, ल त्यो भारतमा 5 लाख रुपियाँ आइसी, ल 10 लाख रुपियाँ नेपाली भनौँ न बढाएर,
5,69,000। सुन्नुहोस् है, भारतमा चाहिँ 6 लाख रुपियाँमा बिक्री हुन्छ, आइसी 6 लाख, 6 लाख भनेको त्यो अहिलेको झन्डै 9 लाख चाहन्छन्, 10 लाख जस्तो पर्न आउँछ।
ल 10 लाख राख।
तर 10 लाख पर्यो त्यो होइन नि, उनले 10 वर्षसम्मको ट्याक्स अहिले जोडेर लिन्छ भारतले।
किन भारतले त्यहीँदेखि जोडेर ल्याउनु न पहिला मलाई, पहिला उसको मूल्य
अब सुन्नुहोस्, 5,69,000 रुपियाँ पैसा टाटा कम्पनीले पाउने पैसा
होइन, यसरी गरौँ न सरदर 10 लाख राखौँ न त्यसलाई, हिसाब गर्नु सजिलो
हुँदैन, पाइँदैन, हिसाब गर्नुपर्ने। 5,69,000बाटै गर्नुहोस्। ल 6 लाख रुपियाँ पैसा राख्नुहोस्, टाटा कम्पनीले पाउने र यहाँको नाफासहित गरेर 6 लाख रुपियाँ राख्नुहोस्। 6 लाखको 40%, 6 चौको 24, 2,40,000 जोड्नुहोस्।
होइन। पहिला पहिला त्यहाँ भारत सरकारले लिने ट्याक्स चाहिँ कहाँ गयो त?
पहिला त्यही हो, भारत सरकारको सही जम्मा त्यति हो, त्यति हो,
6 लाख रुपियाँ। 6 लाख रुपियाँ भनेको नेपाली तपाईँको 9.5 लाख
परेन। जम्मा नेपाली 6 लाख रुपियाँ मात्रै पर्छ भने,
त्यहाँ ए नेपाली 6 लाख, ल 6 लाख रुपियाँको
न नेपाली 6 लाख मात्रै पर्यो हो। अब त्यसमा 40% जोड्नुहोस्, अन्त शुल्क के भन्सार
अन्तशुल्क भन्सार भनेपछि 8.40, 8 लाख 40।
8.40 इन्टु फेरि ती 15% अन्तशुल्क जोड्नुहोस्।
15%
अन्तशुल्क भने 140को नि फेरि
जोडेँ मैले
8,40,000कै 15% जोड्नुहोस्,
9,66,000 भयो।
66,000 प्लस अब त्यसको 30% जोड्नुहोस् अर्को,
30% यो चाहिँ के हो?
त्यो भौतिक पूर्वाधार,
पहिलाको भन्सार अन्तशुल्क, अब यो 30% हो भौतिक पूर्व भनेपछि 12,55,000 भयो।
भौतिक पूर्वाधार त जोड्नु न, 12,55,000 भयो। अब भ्याट जोड्नुहोस्,
यसमा 13% भ्याट 14,19,000 भयो।
भ्याट। अनि त्यसपछि गएर अर्को एउटा शीर्षक पनि यिनीहरूले त्यो पल्युसन यिनीहरूको ऊ छ सडकको, त्यो दुइटै लिन्छन् यिनीहरूले होइन। अनि त्यो पैसा जोड्दै लिएर जाउँला। अब तपाईँको त्यो जोडिसके पछाडि प्लस 13% भ्याट पनि आयो, 15% अन्तशुल्क आयो, भन्सार आयो, अन्तशुल्क आयो, अनि त्यसपछि गएर भौतिक पूर्वाधार आयो, भ्याट आयो, कति 4-5वटा भयो।
आयो।
अनि त्यसपछि गएर बुढी गण्डकी
कति पर्सेन्ट?
त्यसको 5%
प्लस 5% बुढी गण्डकी 14,90,000।
15 लाख भयो होइन। 14,90,000 भनेको 15 लाख भयो। अब 15 लाख पछाडि तपाईँको सवारीको बिलबुक सिलबुक र रिन्यू गरेर 1 वर्ष बराबरको पैसा ती लिन्छन् होइन। त्यो 1 सालसम्मको इन्सुरेन्स र ऊ दुइटै गरेर इन्सुरेन्स छुट्टै यिनीहरूले तिरिया नामबाट लिए, त्यो 1 लाख रुपियाँ पैसा अर्को जोड्नुहोस्। हेर्नुहोस् है,
प्लस 1 गर्दाखेरि 15,90 भयो, 16।
15,90 भयो होइन। अब 15,90,000 भए पछाडि यिनीहरूले बजारमा 22 लाखले बेच्छन्। अब यसमा तपाईँको सवारी करहरू, यिनीहरूको अन्य अन्य केही शीर्षकहरू, त्यो पेट्रोलियम गाडीहरूमा प्रदूषणको उसको के के जोडिन्छ, 18 लाख जति पर्न आउँछ।
भनेपछि गाडीमा हामीले सरदर पहिला हामीले 40% भन्सार तिर्यौँ, 40% नै अन्तशुल्क तिर्यौँ हो।
पहिला 40% भन्सार, अनि त्यस पछाडि गएर 13% 15% अन्तशुल्क,
जम्मा 15% हो र अन्तशुल्क।
अन्तशुल्क 15% हो,
अनि त्यस पछाडि
त्यो 140को 15% भयो।
13%
अनि अर्को त्यो त्यस पछाडि 13% त लाख नजोड्ने हो भने त्यो, अनि प्लस जो टोटलको 130%
यो हिसाब काम मिलेन मिलेन, म यो हिसाब गर्नुतिर लागेन।
यो हिसाब तपाईँको मिलेन पाउनु है।
तर सुन्नु एकछिन सुन्नु न, अब यो सबै तिर्यो होइन, अब पहिला यहाँ कुरा त सुन्नु न सर, छोडिदिउँ त्यो हिसाब छोड्यो न, कुनै दिन गरौँला बसेर अलिक मजाले बुझाउँला।
म
यति त बुझ्यो होइन कुरा। 5 लाखको गाडी 16 लाख 90 ल 18 लाख भयो।
अब यो 18 लाख, अनि तपाईँको सवारी कर भनेको, सडक भनेको, प्रदूषण नियन्त्रण भनेको जम्मै गरेर 18-19 लाख पर्न आउँछ।
अब अनि
अनि 1 देखि 1.5 लाख रुपियाँ पैसा आफ्टर सेल सर्भिस दिनुपर्छ कम्पनीले, त्यो पैसा नि यी जोड्या हुन्छ पहिले।
यसको फाइदा पनि जोड्या हुन्छ नि त, यसमा फाइदा सहित त्यो आउँदैन।
होइन, फाइदा उसको फाइदा 1.5-2 लाख रुपियाँ राख्नुहोस्, 1-1.5 लाख रुपियाँ पैसा तपाईँको एसेसरिजहरू दिनु पर्यो।
अनि 22 पुगिहाल्यो नि त।
सुन्नुहोस् है, एसेसरिजहरू दिन्छ, अनि त्यस पछाडि गएर आफ्टर सेल सर्भिस दिने हुन्छ नि त। कति समयसम्म मोबिल फ्री, कति समयसम्म सर्भिसिङ फ्री, कति समयमा गियरबक्स फ्रीमा दिनु पर्यो होइन।
ठिक छ होइन। जस्तो 6 लाख आइसीमा भारतमा पाउने गाडी मैले यहाँ मैले 30 लाखमा किनेको हो।
यहाँ आउँदा 22-23 लाख पर्न आउँछ।
6 लाख आइसी है फेरि नेपाली, तपाईँले अघि तपाईँले नेपालीमा गर्नुभयो 10 लाख त्यहाँ पऱ्यो, नेपालमा यहाँ मैले ठ्याक्कै 30 लाख
हो, 6 लाख आइसी भनेको 10 लाखको 30 लाख परिहाल्यो त्यो। हो, तपाईँकै गाडीबाट जोड्नु न, 6 लाख आइसी भनेको 10 लाखको, पहिला 10 लाखको तपाईँले 40% जोड्नुहोस्, 4 लाख जोडियो 14 लाख, 14 लाखको 15% जोड्नुहोस् होइन, 14 15 भने 15 15 225, 17 18 के 16 लाख चाहन्छु, 17 लाख पऱ्यो, 17 लाखको फेरि 30% जोड्नुहोस् भने पछाडि अन्त के भौतिक पूर्वाधार छैन?
30% के को फेरि भौतिक पूर्वाधार 30%। ए अनि त्यस पछाडि चाहिँ 13%।
अनि त्यस पछाडि गएर सुन्नुहोस् है, त्यो 15% त्यो 30% जोडे पछाडि 17 त्यहाँ 51, 5,10,000 जोड्नुहोस्, 17 5 22 लाख भयो।
अनि त्यो भौतिक पूर्वाधारले के एकछिन, त्यो भौतिक पूर्वाधारले के बनाउँछ नि त अनि?
अनि सुन्नुहोस्, केही न केही घाम चाँदी जम्मा 1 रुपियाँ पैसा पनि कहीँ पनि जाँदैन, ऋण लिए पैसाले मात्रै बनाउने हो त्यो त हामचाँदी 11 लाखमा पर्छ।
ल ल
अहिले पर्नु है, अब तपाईँको 23 लाख भयो, अब 23 लाखको 13% जोड्नुहोस्, 13 दुना 26, 2,60,70,000, 25,60,000 भयो होइन।
2.45 2.45 आएको थियो भ्याट,
2.45 आए पछाडि 2.45 हो भ्याट आएको हो, 2.45 लाखको 2 लाख पर्छ त्यो।
2.45को भ्याट मैले क्लेम गरेँ। त्यो गाडी बेच्दा फेरि तिर्नुपर्छ मैले।
2.45को भ्याट जोडे पछाडि तपाईँको कतिमा जान्छ भनेदेखि 26 लाख चान्चुन पर्न गयो। त्यो 26 लाखमा प्लस अब तपाईँले बुढी गण्डकीमा 26 25 125 त्यो जोड्नुहोस्, 27,25,000 रुपियाँ पैसा तपाईँको पऱ्यो। 1 लाख बराबरको तपाईँको आफ्टर सेल सर्भिस पर्न जान्छ। 1 लाख रुपियाँ बराबर तपाईँको पैसा त्यो गाडीको एक वर्षको इन्सुरेन्स र कर तिर्या हुन्छ कि उसले। तपाईँले गाडी किने पछाडि
दिँदैन दिँदैन, एक वर्षको इन्सुरेन्स पनि तिर्दैन, इन्सुरेन्स मैले आफैले तिरे हो, कर चाहिँ उसले तिर्छ
इन्सुरेन्स तपाईँले तिर्या भएदेखि कर उसले तिर्या हुन्छ। त्यो कर भनेको तपाईँको 30-35 हजार कति पर्छ वर्षको तपाईँले तिर्ने, त्यो जोडियो। त्यो जोडिए पछाडि अनि 1 लाख जति त्यो पसलले लिएर आएर खानेले तपाईँको 1 देखि 1.25 लाख रुपियाँ पैसा नाफा खाएर तपाईँलाई बेचे एउटा गाडी बेच्दा रिटेलरले
रिटेलरले, होलसेलरले त होइन, होलसेलरको 1 लाख त बच्यो होला।
बच्यो हेर्नुहोस् है।
ल ठिकै छ, सुन्नु न, अब मैले यसमा गर्न खोजेको हिसाब चाहिँ यो होइन क्या। अनि त्यसमा हामी तेल हाल्छौँ नि पेट्रोलियम पदार्थ, त्यसको कर चाहिँ बताइदिनु न मलाई।
त्यसमा चाहिँ तपाईँले लिएर गए पछाडि पेट्रोल हाल्ने कि डिजेल हाल्ने तपाईँको?
पेट्रोल
पेट्रोल इन्जिन 63 रुपियाँ पैसा सरकारले लाने,
अनि के के शीर्षक?
24 रुपियाँ पैसा भन्सार, 25 रुपियाँ प्रति लिटर। अनि त्यस पछाडि गएर भन्सार प्लस 13% भ्याट होइन। अनि त्यसपछि 10 रुपियाँ बुढी गण्डकी, त्यसलाई भौतिक पूर्वाधार भनेर राखेका छन् यिनीहरूले होइन। 25 10 35, अनि 35को 13% गर्नु त होइन। अनि 1 4 रुपियाँ 6 रुपियाँ पैसा लिकेज, अनि 68 पैसा प्रति लिटर, 68 पैसा मूल्य स्थिरीकरण भनेर, 1 रुपियाँ 50 पैसा तपाईँको प्रदूषण नियन्त्रण गर्न भनेर, अनि 4 रुपियाँ पैसा प्रति लिटर खाल्टापुर दिन्छु भनेर, यसरी जोडेर भ्याटसहित जोड्दाखेरि 63 रुपियाँ 68 पैसा तपाईँको 1 लिटरमा लाग्छ। 20 लिटर हाल्ने बित्तिकै 63 दुना 126 हुन्छ भनेको 126 भनेको 1260 रुपियाँ पैसा चाहिँ तपाईँले कर तिरेपछि मात्र पेट्रोलभित्र जान्छ।
कति लिटर हाल्दा?
20 लिटर हाल्दा 1260 भने पछाडि तपाईँको लगभग लगभग कति भनेदेखि 7-8 लिटर चाहिँ सरकारले कर लाने हो। 20 लिटर हाल्दा 12 लिटर तपाईँको 12 लिटर पनि तपाईँले पाउने होइन, 2 लिटर जति चाहिँ फेरि त्यो
कसरी कसरी मिलेन हिसाब?
यस्तो छ। ढुवानीको 2-3 रुपियाँ पैसा पनि तपाईँले बिगर्ने हो, 63 रुपियाँ 68 पैसा राज्यले लिएर जान्छ, 6 रुपियाँ पैसा प्रति लिटर पेट्रोल पम्पवालाले खान्छ, 63 3 66 3 72 त्यो व्यवसायी भयो नि त, उसको त व्यवसायिक नाफा भनिन्छ।
त्यो सबै सबै जोड्न
अनि ढुवानीको 2 देखि 3 रुपियाँ पैसा काठमाडौँ हाले हुनाले तपाईँले त्यो तिर्नुपर्छ, 75-76 रुपियाँ पैसा तपाईँको गयो। अरू पैसा तपाईँको
त एउटा कुरा मलाई बताउनुहोस् न, अनि कुनै पनि
करको तेलको। अनि ओइल निगमले नाफा खाँदैन, 8 रुपियाँ पैसा लिटरमा त्यहाँ खाने, 8 रुपियाँ 10 रुपियाँ, कहिलेकाहीँ 15 रुपियाँसम्म खान्छ, कहिलेकाहीँ घाटा खाएर बेची भन्छ।
ए उसले पनि फेरि साबुन बाँड्न पऱ्यो होइन, जग्गा किन्न पऱ्यो होइन, साबुन बाँड्नु।
आइओसीले लिने पैसा भनेको तपाईँको 70 रुपियाँ पैसा 80 रुपियाँ लिने हो, 170 रुपियाँ बेच्दाखेरि होइन, उसलाई त्यो जम्मा 7 रुपियाँ मात्र नाफा खाएको भनेर भन्ने हो उसले।
सुन्नु न, मेरो प्रश्न कम्प्लिट भएको छैन क्या। मेरो मूल प्रश्न चाहिँ के हो भने नि, नेपाली नागरिकले यति धेरै कर छ भनेर कुनै गाडीमा म यो कर तिर्दिनँ भनेको छ र?
छैन
म यो तेलमा यति धेरै कुराहरू छ, म त 70 रुपियाँ मात्रै तिर्छु भनेर भनेको छ।
भनेको छैन।
उसले पाउने त 70 रुपियाँको मात्रै माल पाउने हो नि त, अरू त सबै यो राज्यलाई उजाएको हो।
हो
अनि यति सबै पैसा तिर्दा पनि तेल चाहिँ किन नपाउने त सर? बेला बेला यिनीहरूले आन्दोलन गरेर हिजो नाटक के गरे त?
त्यो हो यो आन्दोलन गर्नेको हिजोको नाटक भनेको पम्पवालाहरूलाई त्यो 3 रुपियाँ पैसा भाउ घटाइदिएको थियो नि। यिनीहरूका पम्पमा 5000 लिटर तेल थियो, पाँच त्यहाँ 15,000 रुपियाँ, उनीहरूकै कमिसन 15,000 घटो भनेर 10,000 लिटर तेल थियो, भाउ घट्या यिनीहरूले पहिला थाहा पाएनन्, त्यो भएर आन्दोलन गरे। पहिला चाहिँ के थियो भनेदेखि भाउ घट्ने बेलामा 2 दिन अगाडि नै ओइल निगमले भनिदिन्थ्यो 2 दिनभित्र बेचिसक्नु है भनेर, तेस्रो दिन घटाउने गरेको थियो, 15 दिन लागु हुने। अनि बढ्ने बेलामा चाहिँ के हुन्थ्यो भनेदेखि 3 रुपियाँ अथवा 5 रुपियाँले बढ्दैछ भनेदेखि 2 रुपियाँ दरले पैसा दियो भने त्यसलाई मात्र तेल दिन्थे यिनीहरू, बुझ्नु भएन? तपाईँले 12,000 लिटरको ट्याङ्कर मगाउनु भयो भने 5 रुपियाँ भाउ बढ्दैछ भने 5 रुपियाँ पेट्रोल पम्पवालाले खान पाउने होइन। के गर्थ्यो भने 2 रुपियाँ दरले 5 दुना 10,000 रुपियाँ पैसा दिए पछाडि उसलाई 12,000 रुपियाँ पैसा, 12,000 लिटर तेलको पैसा ओइल निगमको त्यहाँ जम्मा गर्नु पर्यो, खातामा जम्मा गरिदिने। अनि त्यसपछि गएर अर्को के गर्ने, 10,000 रुपियाँ पैसा चाहिँ नगद काउन्टरमा लिएर गएर गर्ने पछाडि भाउचर र 10,000को टिकट टाँसेर दिए पछाडि अनि ट्याङ्कर बाहिर निस्किन्थ्यो।
अब मैले सोध्न खोजेको कुरा नि, यसमा नागरिकको दोष के त भने क्या, नागरिकले तिमीले
नारीको त केही पनि छैन नि, नारीको दोष भने त यिनलाई भोट हाल्नु मात्रै हो,
100मा बेच कि तिमीले 180मा बेच, नागरिकले खल्तीबाट पैसा भए पनि नभए पनि उसले तिरिरहेको छ, किनिरहेको छ।
मतलब छैन।
तर दिनभरि चर्को घाममा हिजो त्यो लाइन देख्दाखेरि चाहिँ यिनीहरूको बार्गेनिङमा नागरिकलाई शास्ति किन त, किन भने क्या?
सापट मारेर नै हाल्छ यत्रो शास्ति। त्यो भए पछाडि खुलेआम सबैलाई पेट्रोल डिपोहरू राखेर ग्यालिनमा बसेर लिटर ऊ राखेर अमेरिकाको जस्तो रिफिल गरेर लिएर गएर जम्मैले पसलमा राखेर बेच्न पाउनुपर्छ होइन। त्यो ठाउँ कसरी सुरक्षित राख्ने के गर्ने त्यो भिन्नै कुरो। पेट्रोल पम्प भनेर राख्दाखेरि डिपो राख्नु पऱ्यो, पेट्रोलको पम्प होइन डिपो राख्नु पऱ्यो। अनि त्यसरी राखेर बेच्न थाल्ने हो भनेदेखि जनताले चट्ट ग्यालिन हेर्छ, ग्यालिनमा लिटरवाला ग्यालिन हुन्छ, टकटक लिएर गएर यो यति लिटरको जस्तो कोकमा हुन्छ नि 2.25 लिटर भनेर, त्यसै गरी त्यो बोतलहरू टकटक बस्नु पऱ्यो, त्यो बोतल लिएर गएर खर्र खनाएर हाल्न पाउनु पऱ्यो।
अनि जनताको दोष त के छ र? कहिले
जनतालाई त कहाँ सिस्टम एप्रोचमा यिनीहरू लिएर गएका छन्,
हामीले यिनीहरूले बढाएको पैसामा हामी तिर्दैनौँ भनेर त जनताले भनेको छ, तर बिचरा जनतालाई शास्ति हेर्नु न।
कहिल्यै भनेकै छैन नि एकदम। त्यो त यिनीहरूले त जनतालाई त केमा चाहिँ त्यो जनतालाई त तपाईँलाई थाहा छ, म 2070 सालमा परिचय के त्यो फोटो सहितको परिचय पत्र बनाउनु गएको, मतदाता परिचय पत्र, 600 जना जति लाइनमा रहेछन् काभ्रे जिल्लाको जाँदाखेरि। अनि लाइन बस्या देख्दाखेरि अनि त्यहाँ मुकामुकी पार्टी पार्टीको काङ्ग्रेस र एमालेको, अनि त्यहाँ देखे पछाडि ती गुखानीहरूको लाइनमा म बस्दिनँ भनेर भने, गुखानी भने अब मैले शब्द यस्ता गुखानीको लाइनमा बस्छु म भनेर भने। अनि त्यसो भने चाहिँ फोटो खिच्न म गएको, अनि सँगै एकजना नेता थिए सँगै, कसलाई भने गुखानी जनतालाई मान्छेलाई गुखानी भन्न पाइन्छ नि, ए योलाई गुखानी नभनेर कसलाई भन्ने त मैले आज लाइन बसेर 500 जनामा मुकामुकी गरेर फोटो खिच्ने ऊ, भोलि पर्सि गएर नारा लाएर यो जित कसको भनेर नारा लाउने ऊ, भोट केमा घाममा भन्ने ऊ, भोट केमा रुखमा भन्ने ऊ, गला सुक्ने गरी। अनि चुनावका दिन बिहानै भातै नखाई 7 बजेदेखि लाइन बसेर 11 बजे पालो आएर अनि छाप लाउने ऊ, अनि भोट आउने खड्ग प्रसाद ओलीको, भोट आउने शेरबहादुर देउबाको, भोट आउने टेरामस बस्नेतको, भोट आउने गगन थापाको, भोट आउने कसको, गोकुल बास्कोटाको, मेरो 70,000 भोट भनेर ब्रुक्क उफ्रिने हो। अनि हाल्ने चाहिँ को गुखानी पाउनु काहीँ केही छैन। म लाइन बसेर भोटा यसा त तपाईँको तेलमा लाइन बसेर त कम्तीमा तेलले होला नि, पालो गुरो होला नि, त्यसले मोटरसाइकल त गुडो होला नि, त्यो चुनावमा भाग लिएर त्यसले पायो चाहिँ के? त्यसकारण मैले गुखानी भन्ने शब्द प्रयोग गरेँ त्यसलाई।
ठिकै छ, अब यस्तो शब्द प्रयोग गर्नु त मिल्दैन होला।
यति नबुझ्नुलाई
त्यो एकछिन हेरौँ न सर, यो म प्ले गरिदिउँ ल।
गर्नुहोस्।
है।
तपाईँले भन्नुभयो तीनवटा फाइल खोल्यो भने यो मुलुकको म तपाईँकै भाषा प्रयोग गरिरहेको छु, त्यसका लागि सरी।
हो,
तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु तीनटा फाइल के हो मलाई भन्नुपर्छ। तपाईँ म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हो, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हो ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो। के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्। उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो। आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ। तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। र नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, तीनटा फाइल कस्तो हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने अनि मलाई केही लाज छैन। मलाई छैन, यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु तपाईँ त्यो अब तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनुभयो र छानबिन गर्नुहोस्, तपाईँ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यो तपाईँले। त्यसैले क्यान्टोनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम मेरो यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ गृहमन्त्रीजीको पनि अलिकति त खतरमा पनि पर्यो, फेरि यहाँ बोल्न पनि पर्ने होला।
त्यति हो, ठिकै छ, त्यति हो।
आज यो मुलुकमा।
दिए त, कडै दिए त।
एकदम यथार्थ हो। गिरिबन्धु ओलीले त्यो बालुवाटारमा बसेर जथाभावी बोल्या बोलै गर्दाखेरिको 2/3 सिद्धिया थियो, थाहा छ नि तपाईँलाई। तत्कालीन अवस्थामा मिलाएर बोल्या हुनाले प्रचण्ड मान्छे हो कि हो कि भने जस्तो भएको थियो होइन। ज्यादै बोलेर कबाडी काम नलाग्ने, अहिले कबाडीको आन्दोलनमा पछाडि लागेको छ, गिरिबन्धु ओली भएको थियो। बोल्दै नबोलिकन आनन्दले सुँगुर निदाएर निदाएको हुनाले शेरबहादुर मान्छे राम्रो हो कि क्या भनेर मन्त्री खाएको थियो। अघिल्लो संसदको म कुरा गर्दैछु। अहिले त्यसको परिणाम बोलेको बोलै गरेर सबैभन्दा बोलेर बिग्रिने कोही मान्छे छ भनेदेखि उही आइतबारे नै हो, रवि लामिछाने।
आइतबारे भने चाहिँ
रवि भने रविबार भने आइतबार हो, त्यही भएर मिलाएर भने
ए भनेपछि आइतबारे रविलाई पनि नाम राखिदिइसक्नु।
अब राखिसकेको छु मैले। सबैको नाम राखे पछाडि अनि त चाहिँ रविको पक्षधर भन्छन् जहिले पनि होइन। किन रविको पक्षधर? गिरिबन्धु ओली, टेरामस बस्नेत होइन, मटन थापा होइन, ओम्नी ढकाल, हेप्नी बास्कोटा होइन, ललिता नेपाल होइन, गिरिबन्धुको बाँसबारी चौधरी, छालाजुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ होइन, ज्यानमारा ज्वाला, यिनीहरूका आफ्ना आफ्ना कृत्य त सँगै जोडेर राख्नु पर्यो नि त। त्यसकारण रवि लामिछानेको बोली र गराई आकाश जमिनको फरक भयो, बोलीले नै सिद्ध्याउने भयो।
होइन, फिस्टाको मुटु हो कि होइन, फिस्टाको जत्रो मुटु भएर हुँदैन के फिस्टाको हो र भँगेराको भन्नु थियो अहिले।
हो, भएराको जस्तो मुटु भएर
भँगेराको जस्तो मुटु भएर हुँदैन, सिंहको मुटु चाहिन्छ। सिंहको तीनवटा फाइल
सिंहको मुटु चाहिन्छ। तीनवटा फाइल खोल्यो भनेदेखि सबै नेता जेलमा जान्छन्। एकदम हो। गिरिबन्धुको पैसा 25 बिघा जग्गा र खड्गप्रसाद गिरीको नाममा, अनि 25 बिघा जग्गा प्रतिपक्ष भएको हुनाले त्यो शरणार्थी राणाको नाममा है, शरणार्थी राणाको नाममा हेर्नुहोस् है।
ए तपाईँलाई कुन दिन जेलको
अनि त्यस पछाडि गएर त्यो न्यु खोजा सभासदलाई दिनलाई भनेर नगद धेरैवटा सिट जित्या हुनाले एमालेलाई 100 करोड, अनि दीपक मल्होत्राले बिहोरिदिएको 41 करोड रुपियाँ पैसा चाहिँ त्यो नेपाली काङ्ग्रेसका 63 जना सांसदहरूमध्ये टिकटमा यिनलाई पैसा दिनु नपर्ने, टिकटमा न्यु नखोज्ने खालेले पैसा दिन पर्ने भएर यो पैसा बाँडे पछाडि सदनबाट ऐन चेन्ज भएको गिरिबन्धुको। यही फाइल खोल्दाखेरि तत्कालीन अवस्थाका 275 मध्ये 267 जना चाप्राक्कै पर्ने हो। यो आइतबारलाई थाहा थियो, तर आइतबारले त्यो खोल्न सक्दैन। कौन सा आइतबार खोल्नलाई
यत्रो भन्दा पनि रवि किन ठुलो ठुलो हेरेर बस्यो होला? मुसु मुसु मुस्काएर बस्यो, हाँसेर
पर्छ। अब के गर्नु, हाँसेर भन्यो, अब थाहा पाइसके, अब नराम्रो नगर्ने हो, राम्रो गर्नु म सक्दिनँ भनिसकेँ। किनभने भाउजू भागेर हिन्दुस्तान गएर बस्दाखेरि शेरबहादुरले गरे के कि त्यसलाई निकाल, होइन भनेदेखि म ओलीसँग मिल्छु भने पछाडि त्यसो नगरिदिनु शेरबहादुरजी, त्यसो नगरिदिनु, भाउजूलाई तपाईँ कहाँ आउने वातावरण म मिलाइदिन्छु र भाउजू ल्याइदिएँ होइन, छोइस् कि भाउजूलाई त गइस् भनेर रविलाई थर्काएर अनि भाउजू फिर्ता ल्याइदिए।
होइन, तर रविलाई त पङ्गु बनायो नि त, गृहमन्त्री बनाउने, हेर्नुहोस् है, गृहमन्त्री बनाउने अनि प्रधानमन्त्रीले चाहिँ फेरि आइजिपी साहबहरूलाई के भन्ने भने ढुक्क हुनुहोस् है, तपाईँहरूलाई कसैले चलाउँदा त्यो त काम गर्नु नदिए भयो नि, देख्यो नि त।
अस्तिको घटना भयो, हुन्छ, काम गर्न नदिने, आइजिबीले काम नगर्ने, आइजिबीले काम गर्ने, आइजिबी फेरेर भने नि काम गर्छु भन्दाखेरि आइजिबी फेर्न नदिने।
अनि
यो भनेको तपाईँको त्यही भने नि, शेरचन्द ओलीले रासोपालाई सत्तामा लिएर गएर स्वाहा बनाउने,
स्वाहा बनाउने डिजाइनै त्यो
स्वाहा बनाउने, pre planned design master plan सहित।
डिजाइनमा फसे रवि।
यो त के भएर न हो, चारो झर्दिया हो, डोकल जग्दिया हो,
चारो झारेर डोकाल छोप्दै।
चारो झर्दिया हो, चारो खान गयो। जहाँ लोभी भेटिन्छ, लोभीका देशमा कहिले पनि पापी मर्दैन। रवि लामिछाने जस्तो पदको लोभी व्यक्तिलाई भेटे अनि शेरचन्द ओली जस्ता पापीले यसलाई प्रयोग गरेर रासोपालाई स्वाहा पारे। मैले देखे त्यही हो।
हस्, thank you Bhadraji.
हस्त, नमस्कार।